नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
तपाईँ जस्ता महिलाहरू जसले बिहे गरेको 8 दिनमै श्रीमानले छोडेर गए र पनि श्रीमानलाई कुरेर बसिराख्ने महिलाहरू भनेका त आइडल हुन्, सकिँदो रहेछ।
होइन, सकिनु त 35 वर्ष त सम्म त गाह्रो गाह्रो हुँदो रहेछ, एकदम गाह्रो पीडित अवस्थामा चाहिँ गयो जिन्दगी।
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको रूपाकोटको सोता भन्ने ठाउँमा छौँ। मसँग एकजना साबित्रा दिदी हुनुहुन्छ। उहाँको एउटा बेग्लै कथा छ। आजभन्दा 30 वर्ष अगाडि उहाँको बिहे भयो। बिहे भएको 8 दिनपछि उहाँको श्रीमान धन कमाउन विदेश जानुभयो।
त त्यही पनि मरेको भए लास भए पनि के रेगास्ट गरेर उम्कन हुन्थ्यो, बाँचेको भए सास भए पार फल्ना ठाउँ छन् अरे, बिहा गरेर बसेका छन् अरे, बच्चा बच्ची छ अरे भने पार ढुक्क हुन्थ्यो। त्यही छ,
परदेश पुगेपछि उहाँले 3वटा चिठी पठाउनुभयो। भन्नुभयो, साबित्रा तिमी राम्रोसँग पढ, म छिट्टै फर्किन्छु। तर 3वटा चिठी मात्रै आए, उहाँ आजसम्म आउनु भएन। आज उहाँ गएको 30 वर्ष भएको छ।
फोटो हेर्ने बस्ने त त्यही बिहे गर्दाखेरिको फोटो छ, त त्यही हेर्ने छ, मसित छ हुनुहुन्छ।
बिहे गर्दाको फोटोहरू छन् अहिले छ तपाईँसँग? खै देखाउनु त।
यी हो यहाँ यो स्वेटर लगाउनु भएको छ, यी मलाई बोकेर ल्याएको यसरी हो।
यो स्वेटर लगाउनु भएको? ए अँ हजुर, तपाईँ चाहिँ त्यो दुलै।
यो दुलै हो।
साबित्रा दिदीले अहिलेसम्म उहाँलाई कुरेर बस्नु भएको छ। सुरु सुरुमा त तपाईँ 20-25 वर्षको हुँदाखेरि सबैका श्रीमान
रहियो, एकदमै रहियो, 35 वर्षसम्म त धेरै रहियो।
श्रीमती सँगै हिँड्छन्, चाडपर्व आउँछ सँगै जान्छन्, तपाईँ त एक्लै।
ल
यदि बालकृष्ण दाई तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ छिट्टै गुल्मी फर्किनुहोस्, तपाईँ आफ्नो घर छिट्टै फर्किनुहोस्। तपाईँकी श्रीमती साबित्रा दिदीले तपाईँलाई अझै पनि कुरेर बस्नुभएको छ।
अहिले यिनी बहिनीलाई बिहा गर्न भनेर यहाँबाट नगएका, उहाँ गएर अर्का साइला दाइकी छोरी बिहा गर्न भनेर गएका, भाउजूले दिनुभइन्छ। त्यहाँबाट यहाँ बहिनीका बा माइला हुनुहुन्छ, उहाँले अब यत्तिको केटो आएपछि केटो त्यसै फर्काउने होइन, मैले मेरी छोरी दिन्छु भन्नुभएछ र अब हामीहरूलाई कसैलाई थाहा नदिइकन अब दाइले दिनुभएछ। अब बिहा गरेर ल्याइसकिएपछि त थाहा पाइयो।
सुनाउँछौँ साबित्रा दिदीको यो कथा।
दिदी नमस्ते,
है, नमस्ते बाबु, ठिकै छ नि।
सन्चै हुनुहुन्छ? तपाईँको नाम चाहिँ?
मेरो नाम साबित्रा भण्डारी, यहाँ पहिल्यै हो कि अहिले चिन्दा पनि साबित्रा भक्तेनी भनेर चिन्छन् धेरै जसाले।
यो ठाउँ चाहिँ के हो नि?
चन्द्रकोट गाविस रूपाकोट भन्छ यसलाई।
तपाईँलाई भक्तिनी चाहिँ किन भने?
भक्तिनी त श्रीमानले बिहा गरेर जानुभयो कि फर्केर आउनु भएन, त्यहाँबाट भक्तिनी अब पूजा गर्ने पाठ गर्ने गरेर बस्छु क्या, त्यहाँबाट भक्तिनी भनेका।
कति भयो श्रीमानले छोड्नु भएको?
श्रीमानले त बिहा गर्दाको दुरान भन्ने चलन थियो हाम्रो पहिला पहिला, दुरानमा जानुभएको, दुरान फर्काएपछि जानुभएको। त्यसपछि म देखेर चिन्दिनँ, त्यसपछि त्यत्तिकै गएर आउँछु आउँछु भन्नु हो। 3 वर्षमा 3टा चिठी आयो, गएपछि 1 वर्ष एउटा आयो, त्यसपछि फेरि पछि अर्को वर्ष आयो। त्यतिखेर भन्दा पनि पढ भने भन्नुको एउटा चिठीमा, तिमीले पढ्दै गर है, त्यसरी भए पनि स्कुल लाएर हुन्छ कि ट्युसन पढेर हुन्छ।
कति दिनका दिन चाहिँ बिहे गरेको कति दिनको दिन जानुभएको उहाँ?
बिहा गरेको त अब 16 गते जन्ती गएर 17 गते ल्याउने चलन थियो, साँझको बिहा गर्ने चलन थियो उतिखेर। 18 गते बसेर 19 गते गइयो, 20 गते बसेर 21 गते यहाँ आइयो, 22 गते दिदी छोड्न र साली छोड्न भन्दै जानुभएको, 23 गते फेरि त्यसै दिन साँझ आएर 23 गते आफू इन्डिया चाहिँ जानुभएको, आसामको नागाल्यान्ड भन्ने।
भन्नाले कति गते बिहे भयो?
16 गते।
16 गते बिहे भयो, 23 गते जानुभयो भनेको त लगभग 8 दिनको दिन, 8 दिनको दिन श्रीमान जानुभएको।
हजुर त्यति हो हजुर।
त्यसपछि कहाँ जान्छु, काम गर्न जान्छु, विदेश काम गरिराख्नु भएको के थियो, के भन्दै जानुभएको?
पहिला पहिला त बिहा गर्न आउँदाखेरि पनि 12 वर्ष हिँड्न थाल्नुभएको अरे, 8 वर्ष 9 वर्ष आएर बिहा गर्नुभयो। 9 वर्ष आएर बिहा गरेको कति 28 दिनका दिन चाहिँ फेरि यहाँबाट हिँड्नुको जो
भन्नाले कति वर्षको हुनुहुन्थ्यो उहाँ बिहे गर्दा?
बिहे गर्दा 28 वर्षको, 28 वर्षको
28 वर्षको हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि विदेश गएर
8-9 वर्ष आउनुको, 9 वर्षमा
9 वर्षमा आउनुभएको।
त्यसको कति दिन आएर कति दिन पछाडि बिहे गर्नुभयो?
त्यसको त अब 28 दिनको जम्मा छुट्टी भनेर 6 दिनका दिन जानुभयो र अब त्यही जाँदाखेरि त बुवाले भन्नुहुन्थ्यो नजानुहोस्, अब आसाम गएको बर्मा गएको र आसाम गएको मान्छे फर्कन्न, उहाँ जानिन, नजानुहोस् भन्नुहुन्थ्यो बुवाले।
के भन्दै जानुभएको? बुवाले भन्नाले तपाईँको बुवाले?
मेरो जन्मघरको बुवाले उहाँ जानिन भयो छोडिदिनुहोस् भन्दा होइन मेरो लिनदिन छ म जान्छु, म लिनदिन गरेपछि म दसैँमा आइहाल्छु, म धेरै समय लाग्दिनँ भन्दै जानुभयो।
हजुर।
त्यहाँदेखि नफर्केको नफर्कै मस्तै वर्ष बसिया बसै आउँछु आउँछु भन्नु। फेरि तिनवटा चिठीमा लास्टको
चिठीमा के लेख्नु भएको थियो?
एउटा यस्तो कार्ड जस्तो छ, यस्तै कि सर्लक्क पढ्ने कार्ड जस्तो छ, आउँछु म अब आउँदैछु जनवरी फेब्रुअरी के भन्नुहुन्छ म जान्दिनँ, धेरै पढेको भएन, त्यस्तैमा म आउँदैछु, अब मातापितालाई मेरो ढोक छ, सम्झना छ, भाइ बहिनीलाई भन्ने त्यही लेख्नुभएको थियो।
हजुर हजुर। त गएको कति वर्षपछि? एक वर्षपछि है
त्यो आउँदैछु म अब हिँडेँ यहाँबाट भनेको 4 वर्षपछि हो।
गएको। तपाईँ कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
4 म बिहे गर्दाखेरि त 17 वर्षको थिएँ।
तपाईँ 17 वर्षको हुनुहुन्थ्यो बिहे गएको, 8 दिनमै उहाँ जानुभयो।
उहाँ फेरि 8 दिनमै
10 त्यस पछाडि लेख्नुभएको चिठीमा चाहिँ के थियो नि? पहिलो चिठी गएको 4 वर्ष पछाडि आएको?
होइन, पहिलो गएको चिठी 1 वर्ष पछाडि आयो, त्यसपछि फेरि लगत्तै आयो 6-7 महिनापछि, त्यसपछि लास्ट आउँदैछु भन्ने चिठी आएको।
अँ अँ
त्यो यस्तै कार्ड जस्तो छ, बुवासित अझै पनि राख्नुहुन्छ, त्यही हेरेर बुवा रुनुहुन्छ फेरि जतिखेर पनि मेरो प्यारो जमाई यही हो, मलाई यसले गर्दाखेरि मेरो मर्ने बेला परान पनि जाने भएन भनेर रुनुहुन्छ।
त्यो चिठी कुन ठाउँबाट आउँथ्यो?
आछम नागाल्यान्ड भन्नेमा डिमापुर, नागाल्यान्ड।
भारतको आसाम नागाल्यान्डबाट चिठी आउँथ्यो। कोही मान्छेले लिएर आउँथ्यो कि हुलाकबाट आउँथ्यो?
यो अहिले मान्छेले चाहिँ लिएर आएको चिठी थियो।
कसले ल्याउँथ्यो त्यो चिठी चाहिँ?
यो मान्छे यहीँ हाम्रो अहिले मरेर जानुभयो गैरार गीताको उसले के हो, उहाँको दाजु ल्याउनुहुन्थ्यो, उहाँ भित्र जानुभयो।
कति वर्ष भयो अहिले उहाँ जुन यहाँ नआएको?
अहिले नआएको 30 वर्ष भयो भनौँ न, 30 वर्ष भयो।
30 वर्ष भयो तपाईँले उहाँलाई कुरेर बस्नु भएको छ।
कुरेर बसेको।
चिठी नआएको, त्यो चिठी ल्याउने मान्छेलाई त समग्रमा धेरै कुराहरू थाहा होला, उहाँसँग भेट हुन्थ्यो होला, के काम गर्नुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने थाहा थियो होला। के भन्नुहुन्थ्यो उहाँले?
उहाँहरूले त अब हाम्रै दाजुसित पनि हुनुहुन्थ्यो कि फेरि काइला बुवाको छोरासित हुनुहुन्थ्यो। उहाँहरूले हामीले त यहाँबाट पठाएको, हामीले यहाँबाट गाडीमा उठाइदिएको गरे, अब गाडीबाट फेरि अर्को गाडी फेर्दा कता गयो कुन त, अब हामी पछि लागिएन त भन्नुहुन्छ। काइला बुवाको छोरा सँगै भने दाजुले जो गाडीमा उठाइदिएका पनि भन्छन्
भन्नाले आसाममा सँगै बस्ने मान्छेले नेपाल जान्छु भनेर त्यसपछि उहाँ फर्केर आसाम जानु भएन रे?
भन्न। त्यसपछि घर पनि आएको छैन त, उहाँ पनि छैन, उहाँ गाडी खोजिराखिएछ किन आएन भाइ।
उहाँहरू चाहिँ आसाम नै बस्नुहुन्छ कि अहिले?
अहिले त नारायणघाट हुनुहुन्छ।
भन्नाले उहाँहरू त्यसपछि आसाम जानु भएन पछि?
त्यसपछि खोज्नुहोस् हजुरहरूले खोज्नुपर्छ, किन नखोजेर बस्नु हो त नि, गाडीमा उठाइदिए कसरी उठाइदिनु, कहाँबाट उठाइदिनु, यस्तो मान्छेलाई तपाईँहरूले त्यसरी उठाइदिएपछि त केही ख्याल हुनुपर्छ नि भने मैले। हामी पछि लागिएन त के खोज्ने त नि हामीले, अब हामीलाई थाहा भएन, यहाँ त जान्छु भनेर गएको, सामान धेरै थियो, त्यसो गर्दा कहाँ गयो थाहा भएन भन्नु, त्यही भन्नुभयो। त्यसपछि बल्ल अब कहाँ गयो के गयो भनेर बल्ल नराम्रो लाग्नु पऱ्यो मलाई त। त्यसभन्दा पहिले त आउनुहुन्छ कि भन्नु पऱ्यो फेरि, त्यो आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै
अन्तिम चिठी लेखेको कति दिनपछि उहाँबाट हिँड्नुभएको रहेछ?
अन्तिम चिठी लेखेको त्यो जनवरी फेब्रुअरी के लेख्नु भएको छ, त्यो 1 महिनापछि चाहिँ आउँछु भन्ने छ कि त्यसमा चिठीमा।
अन्तिम चिठीमा के के लेख्नु भएको थियो याद छ?
अहिले त्यति भन्न सक्दिनँ मैले, त्यो सन्चो बिसन्चो मात्रै र आउँदैछु मात्रै छ, दर्शन छ बुवाहरूलाई भन्ने, सन्चो बिसन्चो सोध्ने, त्यसो आउँदैछु भन्ने त्यो हाम्रो निम्त कार्ड जस्तो छ।
बिहे गरेपछि तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो तपाईँसँग
होइन त्यो जानकारी चाहिँ भएन केही, म पनि सानो उमेर, पढेको नै, केही जानेको नै, केही बोल्न नसक्ने, के बोल्ने र मोबाइल नै, त्यसो गर्दाखेरि केही थाहा चाहिँ भएन कि।
मोबाइल नै के हो नि।
अब मलाई त के राति उमेर थियो र अब बिहा गर्ने चलन भन्ने बिहा गरिदिनु भयो। त्यसपछि घर हो भनेर आएँ, आएको है 3 वर्ष बसेँ। त्यसपछि अब होइन, अब यहाँ पनि बाबु पढ्नु जाने, कोही देवर बाबु, आमा बुढी मान्छे।
बाबु भन्नाले? ए
त्यसपछि कहिलेकाहीँ आउँदाखेरि पनि 3 वर्षमा आउँछु भन्दा भन्दै आउनु भएन, नआएपछि न बाबु आउने, ए बुढा आउने, श्रीमान आउने, न त पत्र पठाउने। उहाँहरू त्यसो गर्दाखेरि फेरि पत्र पनि नआउने, पढ भन्दैमा बाबुलाई अलि पिर पर्न गएछ, दुःख दुःख लाएर रहेछ। त्यसपछि उहाँहरूले पनि ज्यादै उ गर्नु भएन कि मैले पढिनँ।
तपाईँले पढ्नु भएन।
त्यहाँबाट फेरि
अनि तपाईँको घरमा चाहिँ अरू श्रीमान श्रीमती को को हुनुहुन्छ?
अहिले त म त यो मेरो घर होइन, अर्कैले दिएको घर हो।
तपाईँलाई?
हजुर
तपाईँ घर चाहिँ कहाँ? तपाईँ बिहे गरेर आएको घर
मेरो घर बिहे गरेर आएको घर त माथि हो, माथि यो जाउनु हाम्रो रूपाकोट त यो पनि रूपाकोटै हो, तर यो हामी बिसीमा छौँ अहिले, फाँटमा।
रूपाकोट
हाम्रो गाउँमा थियो, हाम्रो गाउँमा थियो,
माथि डाँडोमा हो। उहाँले बिहे गरेर तपाईँलाई भित्र आएको घर चाहिँ माथि हो।
माथि हो उहाँ त्यो बेचेर।
अहिले चाहिँ कसरी दिनचर्या काट्नु भएको छ?
अहिले त कसरी काट्ने र खै, कहिले माइत कहिले घर, यति खेत छ त्यसमा यसो कहिले कहिले भुल्नुपर्छ, टाइम पास गर्नुपर्छ।
अहिले पनि आउनुहुन्छ कि भन्ने आश लाग्छ?
होइन, अब आउनुहुन्छ र सुख हुन्छ भन्ने त त्यो भाव छैन। त त्यही पनि मरेको भए लास भए पनि के रेगास्ट गरेर उम्कन हुन्थ्यो, बाँचेको भए सास भए पार फलाना ठाउँ छन् अरे, बिहा गरेर बसेका छन् अरे, बच्चा बच्ची छ अरे भने पार ढुक्क हुन्थ्यो। त्यही छ, अरू केही पनि छैन।
फोटो हेर्नुहुन्छ?
फोटो हेर्ने बस्ने त त्यही बिहे गर्दाखेरिको फोटो छ, त त्यही हेर्ने छ, मसित छ।
बिहे गर्दाको फोटोहरू छन् अहिले छ तपाईँसँग? खै देखाउनु त।
त्यो फोटो राखेर बसेको छु, यही फोटो हेर्छु कहिलेकाहीँ। यति सानो बाबु थियो यो पनि, त्यो अहिले बिहा गरेर त्यो फोटो देखाउँदा हाम्रो हो यहाँ हुनुहुन्छ यी, हो यहाँ यो स्वेटर लगाउनु भएको छ यी, मलाई बोकेर ल्याएको यसरी हो।
को हो खोइ श्रीमान चाहिँ देखाउनु त ल। यो स्वेटर लगाउनु भएको? ए अँ हजुर, तपाईँ चाहिँ त्यो दुलै।
यो दुलै हो, बोक्ने चलन थियो मेरो, हो यहाँ हुनुहुन्छ यी, यहाँ देवर हुनुहुन्छ।
ए अहिले
हाम्रो देवर अहिले बम्बई, हजुर अरू फोटो छैन,
एउटा मात्रै फोटो हो यो, अरू केही पनि फोटो छैन? जिन्दगी बिताउने यति बहाना एउटा फोटो मात्रै।
यति फोटो मात्रै छ यी, अरू केही छैन। अब मलाई बोकेर लिएर आएको र अनि यो मयुरी उहीँ जन्मघरमा खिचेको, मयुरी भएर खिचेको भएर यो तुलसीले छेकिएको छ, यहाँ हुनुहुन्छ यी। अब अनुहार कस्तो थियो, अब बोली कस्तो थियो त मैले जान्नै सकिनँ उतिखेर।
30 वर्ष भइसक्यो।
हजुर 30 वर्ष भइसक्यो, अब के जान्ने कुरो हुन्छ, सम्झिने शक्ति चाहिँ छैन मेरो त। अब त्यो पत्र हेर्दा बुवा रुनुहुन्छ त्यही याद आउँछ त्यति। किन रुनुहुन्छ बुवा, नरुनुहोस्, हजुरले दिएका ठाउँबाट म बाहिर गएको छैन, हजुरले दिएका ठाउँबाट मैले हजुरहरूको केहीमा दाग लगाइदिएको छैन, किन पिर मान्नुहुन्छ र भन्छु बुवालाई। कति नै सम्झाउँदाखेरि पनि फेरि बुवालाई सम्झाउनै नसकिने रहेछ। मैले त बरु सम्झिराखेको थिएँ, बुवाहरूले सम्झाउन सकिनँ बुवालाई, बुवा मम्मीलाई सम्झाउन सकिनँ। अरू त म त ठिक थिएँ बरु, अब जे त भएको थियो भएको थियो। सहयोग भन्ने कुरा त मेरो यो रूपाकोट होइन मन्दिरकोट हो। मलाई कुनै पार्टीले पनि हेला गर्नु भएन, एकदम राम्रो गर्नुभएको, सहयोग गर्नुभयो धेरै थोकबाट।
जस्तो तपाईँ श्रीमानले छोडेर गएको 3 वर्षसम्म त श्रीमान आउने कुराको आश थियो, श्रीमानले चिठी पठाउनुहुन्थ्यो। त्यति बेला तपाईँ 17 भनेपछि करिब 20-21 वर्षको हुनुहुन्थ्यो। 21-22 वर्ष पछाडि अब श्रीमान फर्किनुहुन्न भन्ने कुरा लगभग लगभग तपाईँलाई थाहा हुन लाग्यो। कहिले तपाईँलाई मनमा भाव पलाएन कि बिहे गरौँ, होइन यो श्रीमान त फर्किनुहुन्न, एक्लै जिन्दगी काट्न सकिँदैन, न छोराछोरी छन्, न काख रित्तो, काख पनि रित्तो, बोलौँ भने बोल्ने मान्छे पनि छैन, बिहे गर्ने सोच आएन?
मलाई त आउँदै आएको होइन, हाम्रो दाईहरू हुनुहुन्थ्यो, ठुलोबाबाहरूको छोराहरू, मेरो भाइहरू बरु साना थिए, त्यहाँ मामाहरू हुनुहुन्थ्यो। त्यहाँ बुवा तपाईँले रोकेर होला बहिनीलाई जल खाएर बकैदा साथ बाजा बजाएर बिहा गरिदिने हो, उस्तोको करकापको बिहा हो, सानो उमेर भयो, केही गर्न पाइएन, अहिले राम्रोसँग बिहा गरिदिउँ, हामीले ल्याउँछौँ केटा, हजुरले नरोक्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्थ्यो दाईहरूले। मैले भने हजुरहरूको कर्तव्य पुरा गर्नु हो, इच्छा भए मैले बकैदा साथ हजुरहरूलाई भन्छु, सके म आफै खोजेर भन्छु, नभए हजुरलाई खोज्नुहोस् भन्छु, मलाई इच्छा छैन, मलाई कर नलाउनुहोस् भने मैले बिहा चाहिँ गर्न खोजिनँ। त्यसपछि मलाई बिहा गर्न पाए भए हुँदो, बिहा गरेर सुख हुन्थ्यो भन्ने मेरो मनैमा जागेन कहिल्यै पनि। म भगवान्को सेवा गरेर बस्ने हो, भगवान् बाहेक अर्को कोही छैन, मरेर एकखेर जाने जो हो ठिक छ, जे गराउँछ भगवान्ले गराओस् भनेर अहिले
अहिले पनि जस्तो भट्टेनी हुँ, पूजा गर्नुहुन्छ, पूजापाठ गर्छु भन्नुहुन्छ, पूजा गर्दा एकपटक आँखा चिम्म गरेर भगवान्सँग फर्किदिए त हुन्थ्यो नि त भन्नुहुन्छ होला।
पहिला पहिला भन्थेँ, अहिले त्यो भन्न छोडेको पनि 6-7 वर्ष, लगभग 8-10 वर्ष हुन लाग्यो। 45 वर्षसम्म भन्दथेँ, 4-6 वर्ष भयो। अब त सकेसम्म जीवित भएको भए,
पढेको त पढ्नु भन्न भयो।
जीवित भए केही के भनौँ न, अब यस्ता ठाउँ छन् अरे, बिहा गरेर बसे बच्चा बच्ची छन् अरे भने ढुक्क हुन्थ्यो मलाई। अब यति भएको सम्पत्ति पनि अब मेट्दै जाऊँ भने जौनो ब्रह्मनाथ हुनुभयो नि अस्ति हाम्रो उहाँ, त्यहाँबाट फेरि उहाँको जस्तै दृष्टिमा आइहाले भएर उहाँको फेरि मैले सबै भ्याइदिएर गएँ भने फेरि उहाँ आएर कहाँ बस्ने, कहाँ छाप्रो बनाउने, बेचेर जानु त भएन, धर्म सोचेर बसेको मान्छेले, त्यही भएर बेचेर जान पनि सकिनँ।
हिजो।
अब यहाँ बस्नलाई पनि बुवा आमाले पनि दिनुभयो होइन फेरि। अब मैले बुवा आमाले त यहीँ आएर बस, एकै ठाउँ बस्ने हो, ठिकै छ, सम्पत्तिलाई दुःख त उहाँ गएर मलाई दिनु होइन, कुनै चिजलाई दुःख दिनुभएको छैन, आशा कसैको गर्नु परेको छैन।
के भन्नुहुन्छ बुवामा?
यो गाविसबाट पनि मैले धेरै सहयोग पाइराखेको छु। कसैले पनि दबाबमा पार्नु भएन। उस्तै नबुझेको मान्छेले कोही न कोही त हुन्छ, नबुझ्ने मान्छे, त्यस्ताले दबाउनु अर्कै हो, आफूले बुझ्न पऱ्यो। नै भने कसैले दबाउनु भएन।
अब जिन्दगीभरि त्यही श्रीमानलाई पर्खेर बसिरहेको छु भन्ने छ।
राम्रो छ दृष्टि हेर्नु छ। होइन, यत्तिकै अब त मठ मन्दिरमा जब गर्ने बस्ने, अब यत्तिकै सकियो जीवन। अब त जीविका सकियो नि, अब 50 वर्षको हुन लाग्यो, अब त कति
अहिले जस्तो विकृति विसङ्गतिका कुरा गर्ने हो भने श्रीमान घरमा श्रीमान हुँदाहुँदै पनि बाहिर परपुरुषसँग सल्किएका महिलाहरू देख्नुहुन्छ, घरमा श्रीमती हुँदाहुँदै पनि पर स्त्रीसँग लागेका महिलाहरू देख्नुहुन्छ। तपाईँ जस्ता महिलाहरू जसले बिहे गरेको 8 दिनमै श्रीमानले छोडेर गए र पनि श्रीमानलाई कुरेर बसिराख्ने महिलाहरू भनेका त आइडल हुन्, सकिँदो रहेछ।
होइन सकिनु त 35 वर्ष त सम्म त गाह्रो गाह्रो हुँदो रहेछ, एकदम गाह्रो पीडित अवस्थामा चाहिँ गयो जिन्दगी। 35 वर्ष काटेपछि त र अझ 40-42 भएपछि 45 वर्षबाट मास्टर त ठिक छु। मैले उहाँको लास मात्रै भेटाउनु पाए पनि मलाई आनन्द आउँथ्यो होला। मलाई जिउँदो आइदियो हुँदो भन्दा पनि उहाँको जिउँदो फल्ना ठाउँ यस्तो परिवारसित छ, शान्त छु। मरेको छ भने पर म त्यो गर्ने कर्म गरेर बस्न खुसी छु। म त्यति छु। दुईवटा कुराबाट एउटा उ गर्न मात्रै यो भाइ कि मेरो अरू केही पनि छैन।
अहिले आय आर्जनको स्रोत चाहिँ के छ, के गरेर जिन्दगी जिरहनु भएको छ?
आय आर्जनको स्रोतमा त अब थोरै के छ मेरो, खानालाई दुःख सुख गरेर निर्वाह चलाएको छु, आटालाई, आटा पिठालाई। अब यो बाहिर चलधनलाई भाइहरू बहिनीहरू बुवा आमाले यसो सहयोग गर्नुभएको छ, आमा मामाहरूले माइतीहरूले सहयोग गर्नुभएको छ।
माइतीहरूले नि सहयोग गर्नुभएको छ।
घुमफिर पनि अब छोरीलाई अर्काले कसले घुमाउँछ र भन्नु, अब तीर्थव्रत भन्ने गङ्गासागर चारधामहरू घुमाउनु भयो। सबै कुरा घुम्दै घुम्दै आउँदाखेरि शान्ति पनि पलायो, भगवान्को बाहेक अर्को केही रहन्छ भन्ने मनमा आयो र त्यहाँ बसेको बल्ल।
हस् दिदी, सकेसम्म तपाईँको चाहना जे छ हाम्रो पनि चाहना त्यही भेटिनुहोस् भन्ने छ। यदि उहाँले यो भिडियो हेरिनु भएको रहेछ भने के भन्नुहुन्छ?
यति भेट्यो हेरिरहेर कसैले भेटाएर केही खोजेर यस्तो गर्न सक्नुहुन्छ भने होइन, यस्तो मान्छे यस्तो ठाउँबाट आएर अथवा यस्तो ठाउँमा के घटना भएको भए यस्तो ठाउँमा आएको थियो यो मान्छे, यस्तो घटना भएको हो भनेर त्यसले जवाब दिन सकोस्। होइन सास छ भने पर यो मान्छे आनन्दमा छ, परिवारसित छ, दुःख मान्न पर्दैन भनेर उनीहरूले त्यसरी जवाब दिन सकुन्। म शान्त छु, म अहिले मेरो भनौँ न मन्दिरमा गएर आनन्दसँग जबमा बस्नु मेरो ध्यान छ कि भन्नाले यो जहाँ उहाँको थोरै छ नि, यो बासोबासको लागि थोरै खेत छ, त्यो खेतमा फेरि त्यस्तै पागलपन भएर केही दुखी भएर आए पर बस्न पाउनुहुन्न कि भनेर उहाँको लागि राखिदिएको, त्यो बेचेर म मठ मन्दिरमा गएर बस्ने चाहना छ मेरो। कि सास कि लस।
तपाईँको ससुरा बुवाको नाम चाहिँ के?
ससुरा बुवा त सानो उमेरमा जानुभएको अरे,
नाम चाहिँ के? उहाँले सुन्नुभयो भने लाग्ला नि तपाईँको पनि अनुहार कति धेरै फेरियो।
उहाँको नाम त के भन्नुहुन्थ्यो मैले त्यो पनि भोलि है।
तपाईँको श्रीमानको नाम चाहिँ के?
मेरो श्रीमानको नाम यहाँ भन्दाखेरि पहिल्यै बालकृष्ण पनि भन्छन्, बालकृष्ण भन्दा धेरै प्रचार भएको केटाटीमा जस्तो बोलाउँदाखेरि कि मायाले गर्दाखेरि लटु लटु लटे लटे भन्थे अरे कि, लटे भनेको सानसानोमा यहाँ त्यो भन्थे अरे। यहाँबाट उहाँबाट गएर आछाम गएर चिठी आउँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो फेरि बुद्धिबल भनेर चिठी पठाउनुहुन्थ्यो।
आछामबाट?
हजुर बुद्धिबल भनेर उहाँबाट चिठी पठाउनुहुन्थ्यो।
आछाममा चाहिँ बुद्धिबल भनेर चिनिँदो रहेछ।
फेरि कहिले कहिले बुद्धिबल बलबहादुर भनेर पनि चिठी पठाउनुहुन्थ्यो कि उहाँले। अब के भएर कसरी पठाउनु भएको मलाई त थाहा त भएन। त्यस्तै त्यस्तै चिठी आएको थियो, अरू त्यस्तै त्यस्तै छ, अरू ठिकै छ, केही पनि छैन।
हस् दिदी, हाम्रो पनि चाहनामा भेटिनुहोस्, तपाईँसँग भेटोस् भन्ने हो, होइन भने पनि तपाईँलाई के छ अवस्था भन्ने थाहा होस् भन्ने हो। तपाईँले काममा बिजी हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद दिदी।
त्यही हो, अब भाइहरूलाई पनि दुःख दियो, अब यता आएर खोजी खोजी यिनी कुरा राख्न पाएँ, ठिकै छ। अब सबै महिलाहरूले कसैले पनि पुरुषले महिलालाई धोका नदिउन्, महिलाहरूले पुरुषलाई धोका नदिउन्, मैले सबैलाई यही भन्न चाहन्छु। तर जसरी पनि एक फेर मरेर जाने जो हो, शान्त भावले रहउन्, भगवान्ले एक फेर कल्याण गर्छन्। शत्रु लाए पनि दैव नलागोस् कोहीमाथि, कसैलाई एक्लै भएर बस्न नपरोस्।
सुरु सुरुमा त तपाईँ 20-25 वर्षको हुँदाखेरि सबैका श्रीमान
रहियो, एकदमै रहियो, 35 वर्षसम्म त धेरै रहियो।
श्रीमती सँगै हिँड्छन्, चाडपर्व आउँछ सँगै जान्छन्, तपाईँ त एक्लै, बिहे भएको 8 दिनमै श्रीमान कहाँ जानुभयो थाहा छैन, एक्लै रुनुभयो है।
त्यस्तै त दुःख लाग्छ नि, दुःख लाग्यो त्यतिखेर त।
त्यो दुःख लाग्दाखेरि पनि के भन्थ्यो, मेरो भाग्यमै यही लेखेको थियो, जे हुन छ भगवान्को शरणमा जान्छु, जे त होला भनेर बसेको। फेरि बस्दाखेरि पनि कहीँ पनि दुःख परिया छैन कि फेरि अब भनौँ न घरमा भाडा तिर्नु परेको छैन। अब एउटा एउटाले दयाले यस्तो यस्तो गरिरहनु हो।
हस्, धन्यवाद दिदी। आमा तपाईँको नाम?
मेरो नाम पूर्णकला भण्डारी।
पूर्णकला के? कति वर्षको हुनुभयो?
म 73
यो यहाँको दाई जो बिहे गरेको 7-8 दिनमै यहाँबाट आफ्नो श्रीमतीलाई छोडेर जानुभयो भन्ने कुरा आयो, तपाईँले चिन्नुहुन्छ उहाँहरूलाई राम्रोसँग?
आयो। चिनिन्छ।
के नाता पर्छ तपाईँसँग?
हामीसित अब बहिनी बिहा गरेपछि ज्वाइँ चाहिँ नातो पऱ्यो।
ए तपाईँको बहिनीमा चाहिँ आफ्नै?
भदै बहिनी, जेठा बाको नातिनी।
तपाईँको घर चाहिँ यहाँ नजिकै कि कता?
मेरो घर त यही, अहिले जहाँ म उता थिएँ नि त्यही हो मेरो घर।
तपाईँहरू आफै मागेर बिहे गरिदिनु भयो कि?
अथवा मैले मागेर त होइन, पछि बिहा गरिसकेपछि बल्ल थाहा भयो मलाई। अहिले यिनी बहिनीलाई बिहा गर्न भनेर यहाँबाट नगएका, उहाँ गएर अर्का साइला दाइकी छोरी बिहा गर्न भनेर गएका, भाउजूले दिनुभइन्छ। त्यहाँबाट यहाँ बहिनीका बा माइला हुनुहुन्छ, उहाँले अब यत्तिको केटो आएपछि केटो त्यसै फर्काउने होइन, मैले मेरी छोरी दिन्छु भन्नुभएछ र अब हामीहरूलाई कसैलाई थाहा नदिइकन अब दाइले दिनुभएछ। अब बिहा गरेर ल्याइसकिएपछि बल्ल थाहा पाइयो।
अनि कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ, तपाईँले चिन्नुहुन्छ नजिकबाट?
अब सेनैबाट इन्डियातिर आसामतिर हिँड्नुको अब मैले त्यति चिन्न पाइनँ,
त्यति राम्रोसँग चिन्नु भएन।
चिन्न पाइनँ,
बिहेपछि चाहिँ उहाँहरू दुवैजनालाई सँगै देख्नुभयो तपाईँले?
देखिनँ, सँगै देख्न पनि पाइनँ।
सँगै देख्न पनि पाउनु भएन।
अब बिहा गरेर म यहाँ बहिनीहरूको घरमा अलि माथि पऱ्यो, माथि पर्दाखेरि अब पछि ज्वाइँ गइसकिएपछि बल्ल, अब बिहा गरेर पनि ज्वाइँ गइसकिएपछि बल्ल थाहा भयो मलाई।
त्यति बेला फोन पनि नै,
अब उति बेला फोन पनि नै, अब केही सम्बन्धै भएन, नजिकै पनि घर नै, त्यसो गर्दा केही थाहा भएन।
त्यति धेरै नजिकै पनि घर नै।
अब बहिनी त त्यही बालखै उमेरमा जो बिहा भयो, बालखै उमेरमा बिहा भयो। अब उहाँले छोडेर जानु, गएपछि फर्केर आउनुहुन्छ कि आउनुहुन्छ कि भन्दा भन्दै आउनु भएन। अझ मैले त दाइसित पनि के भन्थेँ भने, दाइ अब कतै चिनासिना हेराउने ओर्ने, अब तपाईँले आफैले दाइले चाहिँ चिना हेर्नुहुन्छ, अब बुवाले चिना हेर्ने चिना लेख्ने गर्नुहुन्छ, हजुरले चाहिँ जान्नुभएको छ अब गर कस्ता थिए बिहा गरिदिने बेला तपाईँले हेरेर दिनुभएको कि त्यसै दिनुभएको कि भनेर भन्दाखेरि, होइन मैले अब केटो देखेँ, अब मैले अरू केही हेर्न थालिनँ बहिनी, दिएँ के छोरीलाई।
दाइले भन्नाले उहाँको ए ओके।
अब चर्न गएका, वनमा चर्न गएका दिया बाछा अघाएर घर आउँछन् भने ज्वाइँले पनि सम्पत्ति पुर्याएर जान्छु भनेर बस्नुभयो होला उहाँ भनेर भन्नुभयो दाइले। दाइले त्यसो भन्नुभयो दाइले।
पछि फर्किनु भएन।
अब फर्कनुहुन्छ कि फर्कनुहुन्छ कि भन्दा भन्दै फर्कनु भएन। बहिनी पनि बसिन्, अब हाम्रो इज्जत राखिन् हो नि त, अब हामी सबैको इज्जत राखिन् नि, अब हामी सबैको इज्जत राखिन्, अब बुवाहरूको, भाइ दाइहरूको, दिदीबहिनीहरूको सबैको इज्जत राखेर बसिन्। धन्यवाद गरिछन् यिनले। अहिले यो मेरै जेठाजुका छोराको यो, उनीहरू लन्डन गएछन्, त्यहाँ यो बहिनीलाई यहाँ बस तिमी, हामी आउन्जेरी बस, हामीलाई केही दिन पर्दैन भनेर छोडेर गएका हुन् उनीहरूले।
ए हस् हस्, धन्यवाद आमा।
मेरै।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।